पुग्यो। अब फेरि कुर्ने कहाँ, ट्राफिकले जहाँ पायो त्यहीँ रोक्न दिँदैन आजकल, गाह्रो छ। म चाहिँ यतै साइड लाएर बस्नु कि क्या हो। अनि उहाँहरूलाई एकचोटि म चेक गर्नेछु हाम्रो लोकेसन को को कहाँ पुगिसक्नुभयो, सबैको लोकेसन हालेकै छौँ त्यो भएको कारणले। ल अब मैले चाहिँ एकैछिन यहीँ बिसाएँ, अब देखिहाल्नुहुन्छ होला, चिनिहाल्नुहुन्छ होला, आउँदै हुनुहुन्छ होला, यहाँ कुर्नु पर्यो है त गाइज। ओके गाइज, मैले चेक गरेँ, अब वाट्सएपमा लोकेसन चाहिँ कल्पना म्याम आइसकेको स्थिति देखाउँछ, तर मैले यहाँ चाहिँ देखेको छुइनँ है। त्यो तल चाहिँ सवारी हुँदैछ जहाँसम्म मैले देखेँ है, मेरो आँखाले भ्याएको हिसाबले। अब अहिले त गाडीभित्र जाँदैछ, त्यो सवारी पछि हुनुहुन्छ कि जस्तो पनि अनुभव भइरहेछ है। हेरौँ अब कतिखेर आइपुग्नुहुन्छ। यहाँ लिटरल्ली भन्ने हो भने चाहिँ गाइज यति गाह्रो भइसक्यो, म खाजा खाएर आएको व्यक्तिलाई गाह्रो भइसक्यो, मेरो छुनुमुनु छोरीलाई के भयो होला, उसलाई झन् केही नखाइकन आएको रे। अब यो कुराहरू चाहिँ ध्यानमा राखिदिनु पर्ने। लेडिजहरू हामी भनेको सबै प्रायः बच्चाको आमा, घरको जिम्मेवारी बुझ्ने, नेचरले नै एकदम केयरिङ नेचर हुने खालको व्यक्ति हो। ल भन्दा भन्दै कल्पना म्याम आउनुभयो, साइड लगाउँ अब यहाँबाट चाहिँ सँगै जाने है म्याम, साइड लाउँ ल। हाम्रो म्याम फेरि अलवेज ओके, जे भने पनि ओके, साह्रै स्विट हुनुहुन्छ। अब अरूहरूलाई चाहिँ हामी कुर्दैछौँ है त। म्याम पनि आइपुग्नु भयो, अगाडि लाइनमा बस्नु होला, पहिलो लाइनभित्र हजुर, न त चिट काटिन्छ है। आउनुहोस् उता अगाडि, कल्पना म्याम अगाडि सर्नुहोस्, अर्को म्याम पनि आइपुग्नु भयो। ओके गाइज, उता अगाडि आइसक्नु भएको छ, दुईवटा म्याम चाहिँ मैले देखिनँ। अब यहाँबाट चाहिँ हाम्रो यात्रा सुरु हुनेछ। तारा म्याम छुट्नु भएको छ, अब तारा म्याम चाहिँ बिस्तारै आउनुहुन्छ। गाइज अब हामी चाहिँ के गर्दैछौँ भने यहाँ अलिकति फुटवाक गर्दैछौँ, किनभने अब हामीलाई फेरि रेडबुल चाहिँ एकदम छनौट गरेर दिनुभयो उहाँहरूले चाहिँ, एक्सट्रिम रेडबुल खाने अरे, त्यो एकदम राम्रो हुन्छ अरे, सस्तो पनि रे। मलाई चाहिँ रेडबुल जहाँसम्म थाहा थियो 275 350 यस्तै महँगोवाला मात्रै थाहा थियो है। अब यो चाहिँ खोज्दा खोज्दा हामी सेकेन्ड पसल अटेम्प गर्दैछौँ, पाउँछ कि पाउँदैन सोध्नु त। कहाँ चाहिँ उता पसल कहाँ छ धेरै, यो बुढानीलकण्ठ हो, काठमाडौँ होइन। सोध्नु न, यहीँ पायो भने किन टाढो जाने, खुट्टा दुखिसक्यो हिँड्दा हिँड्दा यार, यो पातलीहरू पो हिँड्न सक्छ त गाइज, म जस्तो मोटो मान्छे त मरिकन अघि त्यहाँभित्र हिँड्दा म मरिसकेँ, यहाँ उसो त भोक लागिसक्यो, रिस उठिसक्यो भन्दैछु, ढिला भइसक्यो लिटरली गाइज, 12 यहीँ बसिसक्यो। ठाउँमा कहिले पुग्ने, कहिले बस्ने, कहिले खाने पाउँदैन है। मैले अहिले भर्खरै भने बमोजिम चाहिँ म हिँड्न नसकेर स्कुटर तल छ, म माथि आइसकेको छु। रेडबुल खोज्दा खोज्दा नपाएर सुनिता म्यामले चाहिँ रेडबुल पाइसक्नु भएको अवस्था छ, तर मैले उहाँलाई मेरो भएको पैसा दिइसकेँ। अब म चाहिँ मेरो स्कुटर लिन तलतिर जाँदैछु। ल जाँदै गर्नु ल, अरू म्यामहरू पनि अगाडि बढिसक्नु भएको छ, अब हामी पनि अगाडि बढ्नेछौँ। गाइज अब हुँदा हुँदा हामी यति भएको छौँ, भोक भोक लागिसक्यो हो कि म्याम भन्नु त, तपाईँ त के खाएर आयो होला पक्कै पनि है, त्यही भएर त फर्किनु। म चाहिँ यसो रियल जुस इन्जोय गर्दैछु, बिहान केही नखाइकन आएको, भनिहालेँ ग्रिन टी एउटा खाएर आएको। ओके गाइज, अब हामी हिँड्दा हिँड्दा चाहिँ गन्तव्य स्थलबाट यो ब्रिजमा आएर आराम गर्दैछ। हेर्नु त नानु, भोक लाग्यो नि मेरो बेबीलाई, मलाई पनि भोक लागिसक्यो गाइज। कहिले आउने हो? आधा म्याम उता हुनुहुन्छ, एउटा म्याम फिल्लिली उता पुग्नु भएको छ। अब हामी चाहिँ यहाँ ब्रिजमा उहाँहरूलाई कुर्दैछौँ। फेरि हजुरहरूलाई चाहिँ यसो भिडियो भ्यू चाहिँ देखाइहालौँ। मलाई चाहिँ यस्तो भ्यूहरू साह्रो मनपर्छ। यहाँ मुनि चाहिँ खोला चाहिँ छ गाइज, तर खोला देख्दैन, सानो छ, आवाज चाहिँ एकदम राम्रो आइरहेछ गाइज। अब ठ्याक्कै यहाँ चाहिँ नानीले एउटा माथि घर देख्नु भएछ कि मलाई नि अचम्म लाग्यो, यो जाने बाटो कता हो। एक नम्बर हामी अघिदेखि हेर्दैछौँ देखेन। दुई नम्बर यहाँ के छ भने हजुरको चाहिँ तपाईँको बाटो देखिएन है, ढलान गरेको खै के के समथिङ लाइक that, त्यो वाल उठाएको चाहिँ देखियो, तर त्यहाँ मान्छे बस्छ जस्तो हामीलाई लागेन। यो घर कसको हो यसो बुझिपाउँ है त। यदि यो भिडियो तपाईँ मार्फत पुगेछ भने कमेन्टमा लेखिदिनु होला यो घरधनीको मान्छेले हजुरलाई के त्यस्तो नेचर लभर भएर त होला यहाँ इन्ट्रेस्ट लाएर घर बनाउनु भयो होला, जुन चाहिँ मलाई एकदम उत्कृष्ट र अनौठो र राम्रो लागेको छ है त। ल कमेन्टमा पाउँ है त जवाब। हस् त। ओके गाइज, अब हामीलाई चाहिँ शिवपुरी डाँडातिर लाग्दा लाग्दै चाहिँ तलबाट यता भिडियो बनाउनु मिल्दैन, जहाँसम्म हजुरहरूलाई थाहै छ होला शिवपुरी डाँडा एउटा राष्ट्रिय निकुञ्ज भेगमा पर्छ, त्यो कारणले गर्दाखेरि र हामीलाई तलै सिकाइएको थियो हर्न नबजाइकन एकसरो लाइनमा डिस्टेन्स मेक गरेर जानु भनेर। तर एक्साइटमेन्टमा हेर्नु, आफ्टर अल ह्युमन नै हो होइन सबैजना, हामीले चाहिँ त्यो कुरा ध्यानमा नराखिकन आइराख्दाखेरि माथि इन्ट्री गर्ने ठाउँमा चाहिँ उहाँहरूले सम्झाउनु भयो फेरि एकचोटि, जुन चाहिँ एकदम उत्कृष्ट कुरा हो है। सम्झाउनुपर्छ, बुझाउनुपर्छ, किनभने हजुरहरूलाई थाहै छ यो बाटोहरू चाहिँ एकदमै सानो भएको कारणले गर्दा एउटा ठुलो गाडी उताबाट आयो भने ठुलो दुर्घटना हुनसक्छ भन्ने जानकारी उहाँले मलाई दिनुभयो। त्यो बेलासम्म चाहिँ हाम्रो लेडी राइडरहरू चाहिँ मलाई छोडेर इन्ट्री गर्दा गर्दा उहाँहरू चाहिँ माथि लागिसकेको अवस्थामा म एक्लै एक्लै जङ्गलबाट चाहिँ आएँ। अब यहाँबाट चाहिँ हामीले भिडियो बनाउन मिल्ने ठाउँ हो, किनभने यो माथि चाहिँ घुम्न आउने ठाउँ नै हो। म धेरैचोटि आएकै छु पहिला मेरो परिवारहरूसँग, तापनि आज चाहिँ धेरै पछि नै आइयो। र बिचतिर चाहिँ यो गुम्बातिर हजुरहरूलाई थाहै होला शिवपुर डाँडाको बिचमा गुम्बा छ भनेर। त्यो गुम्बासम्म चाहिँ म धेरैचोटि कस्टमर पनि लिएर नै आएको छु। राति दिउँसो त्यो हुनै भएन। पहिलाचोटि राति आउँदा चाहिँ साह्रै डर लागेको थियो, त्यो भएर म राति भनिहाल्छु, त्यो कहिले बिर्सिनु नसक्ने क्षण थियो मेरो लागि। ओके गाइज, सरी, अब हामी यहाँ आइसकेको छौँ। I just burped है guys, so sorry for that. अब हामी चाहिँ यतैतिर हेर्नेछौँ कहाँ बसेर चाहिँ हामी जमघट गरेर अब खान सकिन्छ। चौर भएको ठाउँ म्यामहरूले सोध्दै हुनुहुन्छ उहाँलाई।
अफरोड कहाँ हान्नु सक्छु?
यही हो डाँडा, नत्र कि अर्को माथि पुग्नुपर्छ।
माथि हो रे, यसरी झर्ना पनि छ भनिदिनु।
छ छ, जाउँ माथि जाउँ। अलिअलि अफरोड त अब केही पनि हुँदैन। फोन हान्नु न सुन्ता म्यामलाई।
मैले फोन गरेँ होइन, आउँ कहाँ हो कहाँ हुनुहुन्छ आउनु भने माथि
शिवपुरी डाँडा भन्नु भएन नानु, शिवपुरी डाँडा भन्नु त।
नै जाने भनेको क्या उहाँ त।
अँ
कहाँ हामीहरू त पछि सक्यो।
तलतिर किन हाल्नु बा, यतै बस्ने हो? होइन, हल्का खाजा खानलाई बस्नु भन्नुभएको थियो त्यही बेला सायद, अनि त्यस पछाडि जाउँला। होइन, हल्का खाजा खाने अनि त्यस पछाडि फेरि जाने हो कि?
खाएपछि सबै एकचोटि के हल्का
त्यही त सुन्ता म्यामलाई कल हान्नु न एकचोटि। सुन्ता म्याम चाहिँ छुट्टिनु भयो, उहाँ चाहिँ खास अगाडि नै आइसकेको थियो गाइस, तर उहाँ चाहिँ छुट्टिनु भयो है। अब शिवपुरी डाँडा चाहिँ उहाँलाई थाहै थियो शिवपुरी डाँडामा आउने भन्ने कुरा चाहिँ, तर उहाँ चाहिँ अन the spot चाहिँ अहिले हेर्दाखेरि चाहिँ सी is not here है। उहाँ धेरै अगाडि आउनुभएको थियो हामीभन्दा लगभग 15 मिनट्स अगाडि, तर उहाँ चाहिँ एक्लै कहाँ पर्नुभयो भन्ने कुराको टेन्सन लाग्यो। अब सबै साथीहरूलाई फोन गर्दै हुनुहुन्छ, hope she will come fast, हामीसँग फेरि जोइन हुनुहुन्छ भनेर। येप गाइज, ओहो ल कति रमाइलो। मुनि चाहिँ हाम्रो ठ्याक्कै ट्रेडिसनल ड्रेसमा चाहिँ दिदीबहिनीहरू सजिएर कार्यक्रमको लागि भेला हुनुहुँदो रहेछ। I don't know guys उहाँहरूको कार्यक्रम चाहिँ के छ, तर हेर्न चाहिँ साह्रै सुन्दर राम्रो देख्नुभएको छ। त्यो कारणले गर्दा हजुरहरूलाई नै देखाइदिइहालेको। बाइक चाहिँ पार्क गर्दा गर्दा चाहिँ यहाँ सुन्न पाइयो हाम्रो कल्चरल हिसाबको गाना है। उहाँहरूको सायद पूजा के होला, अगाडि बत्तीहरू राखिएको छ, हजुरले देख्न सक्नुहुन्छ। And they are looking very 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 beautiful. Okay guys, अब हाम्रो भागमा परेको रेड बुल र कागती बोकेर म माथि जाँदैछु। अब म्यामहरू हामी चाहिँ माथि बाई फुट नै जाने रे, त्यहाँ चाहिँ पार्किङको स्पट छैन, हामी चाहिँ सबैले लाइन यहाँ पार्क गरेछौँ है। अब हामी चाहिँ माथि लागेर हल्का फुल्का खाजा खाएर सायद अझै घुम्छौँ कि यहीँ रमाइलो गर्छौँ भन्ने कुरा एक्ज्याक्ट त्यही भनेर चाहिँ थाहा छैन, तर होप फर the best, राम्रो प्रोग्राम गर्न सकौँ। अर्को एउटा म्याम पनि आइपुग्नु भएको छैन अझै पनि। धेरै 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 भोक लागिसकेको छ। हाई गर्ल्स, हाई गरिदिनुहोस् त लु भिडियोमा। गाइस फाइनल्ली सुनिता म्याम आइपुग्नु भएको छ एन्ड बिहाइन्ड the scene उहाँले पनि भ्लग गर्दै हुनुहुन्छ। हामी भ्लगर चाहिँ यो ग्रुपमा 3जना रहेका छौँ। उहाँ धेरै बेर नै तल अल्झिनु भएको रहेछ भन्ने कुरा बुझ्यो, तर आइपुग्नु भयो, यही खुसीको कुरा। के गाइज, अब हामी चाहिँ यहाँ ठ्याक्कै ड्राई पिकनिकको लागि हामी सबैजना रेडी भएको छौँ। आफ्नो थाल परोस्दै हुनुहुन्छ हाम्रो सङ्गीताजीले। Sangita ma'am thank you so much. अहिले सुन्नु भएन तै उहाँ बिजी हुनुहुन्छ, नो प्रब्लम। उहाँलाई जहिले पनि धन्यवादै छ। धेरै राम्रो राम्रो कार्यक्रममा एकदम अगाडि बढ्ने धेरैमा जानिने चाहिँ उहाँ हो है। बाँकीहरूले यहाँ जुसको लागि हेल्प गर्दै हुनुहुन्छ है। डिउ खानेलाई डिउ, कोक खानेलाई कोक, फेन्टा खानेलाई फेन्टा छ। यता आउनुभएको छ हाम्रो म्याम प्राउन्स बोकेर, my favourite prawns. उता हुनुहुन्छ बहिनी अब भिडियो गरेर। ओके एभ्रीबडी, स्टार्टिङ हुन्छ सलाद, अलवेज फेभरेट।
अचार हालिएछ, चिउरा हालिएछ है, फेन्टा चिसो टक्क। 24 आवर हाम्रो रेडबुलको पावर है आज चाहिँ टक्क। ल एभ्रीबडी गाइज, हाम्रो चाहिँ थाल थालमा रोस्ट, बफ, अचार, पापड, चिउरा, सलाद यो देख्नुभयो होला। अब हामी सबैजना चाहिँ रेडबुल चेस गर्नतिर लाग्दैछौँ। अब एकछिन भगवान सबै भ्लगर सबैको लागि रेडी बस्नुपर्ने गाह्रो छ मलाई। सङ्गीता म्याम, मेरो भ्लगमा तपाईँको पछाडिपट्टिको त्यो आयो।
म देखिनँ है, विशेष गरी
ला ला मेरो हात चोरी भो, चोरी भो।
तपाईँले मलाई
ऊ अर्को भ्लगरले फेरि एकछिन भनेर अब चेस गर्नै आधी घन्टा लागेपछि के गर्ने गाइस? ल ओइ हल्ला नगर, हल्ला नगर, हल्ला नगर भनेको सुन्दैन। अहिले खानु पनि नपाइकन आर्मीहरूले ल हात गाइस अब चाहिँ हामी खाजा खाएर सकेर उठेको अवस्था छ, देख्न सक्नुहुन्छ। पानी पनि सिमसिम सिमसिम परेछ होइन, कति मजा आइरहेछ। घाम नभएको चाहिँ बेस्ट भयो मेरो लागि चाहिँ। गर्मी हुन्छ नि, नत्र बिहान पनि गर्मी भइसकेको थियो गाइस 2 घन्टा जति होइन। तर यहाँ आएर पानी पऱ्यो, at the end we all have raincoat, यही आनन्द छ। अब एकैछिनमा चाहिँ उहाँहरू नाच्ने कार्यक्रम गर्दै हुनुहुन्छ। अब नाच्ने गाउने एकछिन, अनि हामी फेरि यहाँबाट झर्न जानेछौँ है त। गाइज अब चाहिँ रेडी भइसकेको छ। अलिकति समस्या देखाएको थियो हाम्रो यहाँ स्पिकर ल्याउने म्यामलाई धेरै दुःख भयो, तर अन्त्यमा गएर हाम्रो यता सल्भ भयो प्रब्लम चाहिँ, कल्पना म्यामले ल्याउनु भएको रहेछ। अब हामी चाहिँ रेडी हुँदैछौँ नाच्न गाउनलाई। ओके गाइज, पानी परेको अवस्थामा पनि छोड्ने भएन। मायाले बाँध्यो लाउनेसम्म।
ल यहाँ गरौँ त।
ब्याक नगर न, साइड यहाँ क्यामेरा म्यामले थिचे थाहा पाउनु भएन छ।
मेरोबाट एउटा हाल्नु। ए
यस्तो दामी आएछ सबैजना। ल सेल्फी टाइम है गाइज, यो चाहिँ हाम्रो फोटो सेसन गर्ने टाइम। लगभग फोटो खिच्नलाई यहाँ ग्रुपको चाहिँ 10-15 मिनट नै लाग्छ। अब उहाँ म्यामको पालो।